संविधानको मर्म र भावना अनुसार आरक्षणलाई व्यवहारिक कार्यान्वयन गर्न नसकेको सरोकारवालाहरूले टिप्पणी गरेका छन्। जय नेपाल फाउन्डेसनले शुक्रबार आयोजना गरेको संविधान प्रदत्त अवसर, आरक्षण, अधिकार र दायित्व विषयक अन्तर्क्रिया कार्यक्रममा वक्ताहरूले राज्यद्वारा विभेदमा परेका र पारिएका वर्गसँगै आरक्षण पनि सँगसँगै आएको बताएका हुन्। आरक्षणलाई होलसेलमा दिन नहुने भन्दै उनीहरूले संविधानमा व्यवस्था गरिएको आरक्षण कोटामा पहुँचवालाहरूकै हालीमुहाली रहँदै आएको बताए। छलफलमा नेपाली कंग्रेसका केन्द्रीय सदस्य आङ्गेलु शेर्पाले समावेशितालाई संख्यात्मक मात्र नभई गुणात्मक प्रतिनिधित्वको सुनिश्चितता गर्नुपर्ने उनको भनाइ थियो। वर्तमान राजनीतिक दलहरूले आरक्षणका सन्दर्भमा संविधानको स्पिरिट मार्ने काम गरेको बताए। पारिवारिक र वरिपरिकाहरूलाई आरक्षणमा समावेश गरेर संविधानको धज्जी उडाएको भन्दै उनले वास्तविक आरक्षण दिनुपर्नेहरू अहिले पनि बाहिर रहेको गुनासो गरे। यसले समावेशिताको हाइज्याक भएको भन्दै शेर्पाले विकृति ल्याउने गरी आरक्षणको अधिकारलाई दुरुपयोग गर्न नहुने बताए। आरक्षण वैज्ञानिक तथ्यमा आधारित रहेर निश्चित समयसम्म मात्रै दिनुपर्ने जिकिर गर्दै शेर्पाले औसत स्ट्याटसका आधारमा आरक्षणको व्यवस्थालाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिए। विभेदीकरणमा परेकाहरूलाई राज्यको मूल प्रवाहमा ल्याउनकै लागि पारिवारिक संरचनाभन्दा बाहिर जान सक्नुपर्ने उनको भनाइ छ।
72 सालको संविधानको सबभन्दा ठुलो विशेषता पनि यो हो। र पनि अहिले के हो तपाईँको भने यसको बारेमा अत्यन्त बहस छ। बहस कुन अर्थमा छ भने समानुपातिक समावेशिता पहिलो कुरो त्यसले गुणात्मक पक्षलाई कति प्रतिनिधित्व गर्न सक्यो, त्यो एउटा बहस त्यो आफ्नो ठाउँमा छ। अनि त्यसपछि तपाईँको चाहिँ समानुपातिक समावेशीलाई कति न्यायोचित ढङ्गले त्यो संविधानको स्पिरिट अनुसार, संविधानको भावना अनुसार, जुन संविधान हामीले निर्माण गऱ्यौँ त्यो भावना अनुसारको प्रतिनिधित्व हामी कहाँ भइरहेको छ, यी कुरा पनि अत्यन्तै ठुलो बहसको विषय भएको छ। अघि धेरै चाहिँ पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, संविधानको भावनाभन्दा विपरीत पहुँचवाला र जुन जुन जो जो व्यक्तिहरू शक्तिमा छ त्यसले समानुपातिक समावेशितालाई अत्याधिक रूपमा चाहिँ दुरुपयोग गरेको भन्ने आशा र त्यो खालको मनसाय यहाँ अभिव्यक्त भएको छ। मलाई लाग्छ त्यो त्यसमा सत्यता छ। कुन अर्थमा सत्यता छ भने तपाईँ चाहिँ राज्यमा जसको पहुँच छ त्यसैले नै पद पाउने, श्रीमान नेता हुने, श्रीमती समानुपातिक हुने अथवा को के हुने, परिवारको सदस्यभित्रैबाट सबै कुराहरू चाहिँ रिप्रेजेन्ट गर्ने जुन किसिमको पद्धतिको विकास जुन विकृति र विसङ्गतिको रूपमा पछाडि देखाएको छ, साँच्चै भन्यो भने संविधानलाई त्यसले बदनाम गराएको छ र संविधानको त्यो स्पिरिटलाई मार्ने काम पनि गराएको छ। र आज संविधानमाथि धेरै उठेको प्रश्नहरूको मूल कारण पनि त्यही हो। त्यस कारणले गर्दाखेरि अहिले जुन संविधान संशोधनको हामी बहस गरिरहेका छौँ र त्यो बहस मलाई लाग्छ के भने त्यो बहसमा संविधानको स्पिरिटलाई यथावत कायम गरेर र केही सुधारहरू गर्नु जरुरी छ। किन जरुरी छ भने तपाईँको संविधान अनुसार समानुपातिक समावेशीलाई राज्यको पहुँचभित्र नभएका कुनै अफिसियल जिम्मेवारी नलिएका मान्छेहरूले पाउने व्यवस्था अब हामी संविधानमा गर्नुपर्छ। ग्रास रुटबाट त्यहाँ जान सक्ने चाहिँ व्यवस्था हामीले गर्न सक्नुपर्छ। अनि मात्र तपाईँको त्यो संविधानको भावना र स्पिरिटको त्यहाँ मेन्टेन हुन्छ एउटा। अनि अर्को चाहिँ तपाईँको चाहिँ जस्तो जागिरको सेक्टरमा विभिन्न सेक्टरमा समावेशी र आरक्षण कुराहरू आएको छ। र एउटा कुरा अघि वंशलालजीसँग म सहमत छु, आरक्षण सदा सर्वथा गरिदिनु हुँदैन।
कंग्रेसका नेता वंशलाल तामाङले राज्यद्वारा नेपालमा पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले पहिलो पटक आरक्षणको व्यावहारिक अभ्यास सुरु गरेको बताए। विभेदीकरणमा परेकाहरूलाई राज्यको मूल प्रवाहमा ल्याउनको लागि निश्चित वर्गमा केन्द्रित रहेको टिप्पणी गरे। छलफलमा संविधान सभा सदस्य रिता शाहीले समानुपातिक समावेशितालाई एलिट वर्गमा केन्द्रित भएको बताइन्। उनले आरक्षणका नाममा महिला, जनजाति, दलित समुदायमा पनि समृद्ध वर्गका व्यक्तिहरू नै हाबी भएको बताइन्। साथै तिनै तहका सरकारहरूले राम्रो काम गर्न नसक्दा वर्तमान व्यवस्थामाथि आम नागरिकमा निराशा उत्पन्न भएको भनाइ थियो। संविधानले आरक्षण दिए पनि व्यवहारत लागू हुन नसकेको उनीहरूको भनाइ छ। संवैधानिक व्यवस्थालाई व्यवहारिक कार्यान्वयनमा कठिन भएको भन्दै यसलाई संविधानको मूल मर्म र भावना अनुसार आर्थिक, सामाजिक, राजनैतिक हैसियत अनुसारको वर्गीकरण गरेर अधिकार दिन लाग्नुपर्ने वक्ताहरूले जोड दिए। लोकतन्त्रले पछाडि गरेका जाति, वर्ग, लिङ्ग, समुदायलाई मूल प्रवाहमा ल्याउन आरक्षणको व्यवस्था गरिए पनि अहिले त्यसको कार्यान्वयन हुन नसकेको लोकतन्त्रवादी आदिवासी जनजाति महासंघका महामन्त्री जगत बरामले बताए। समावेशी समानुपातिक प्रणालीलाई गलत तरिकाले प्रयोग गरिएको टिप्पणी गर्दै उनले कंग्रेस पार्टीभित्रैबाट यसको सुधार हुनुपर्ने धारणा राखे। कांग्रेसको विधान संसारकै उत्कृष्ट रहेको भन्दै संविधान र पार्टीको विधानमा लेखिएका अधिकारलाई व्यवहारिक कार्यान्वयनमा लैजान पार्टीका जिम्मेवार नेताहरूको सोचमा परिवर्तन आउनुपर्ने बताए। साथै अधिकार प्राप्त गरेका राज्यको नीति निर्माण तहमा पुगेका व्यक्तिहरूले समेत सम्बन्धित क्षेत्र, वर्ग र समुदायको आवाज उठाउन नसकी दायित्व बिर्सिएको बताए। छलफलमा महिला संघकी केन्द्रीय सदस्य चिनु पोखरेलले मुलुकमा 51% महिला भए पनि समावेशी प्रतिनिधित्वको विषयलाई संविधानमै बढाउनु पर्ने बताइन्। आरक्षणमा अधिकार पाउँदै गर्दा दायित्व पनि बिर्सन नहुने पोखरेलको भनाइ थियो।
नेपाल महिला सङ्घको स्थापना मङ्गलादेवी सिंहले गर्नुभयो। एसियामै महिलाहरूले भोट दिने राइट्स त उहाँले ल्याउनु भयो नि। अनि हामी के अरे चाहिँ 51% महिलाहरू छौँ, अनि हाम्रो आवाज हामीहरूले नै उठाउन परिरहेको छ। त्यति बेला चाहिँ अलिकति महिला दर्बिलो महिला माथि गएन भने त हाम्रो आवाज कसले उठाइदिन्छ त नि? अहिले हामीले दाइ भाउजू जे भने पनि त्यो भाउजूलाई पनि त्यहाँ पुऱ्याउनलाई बोल है भनेर पठाएको होला नि त। मैले त्यो नेगेटिभ कुरा गरेँ होइन, यसलाई पोजिटिभ भन्दा पनि होइन। त्यो भाउजू त्यहाँ पुगेन भने म जस्तो महिला त्यहाँ पुग्दिनँ, मैले बोल्न जानेको थिएँ नि त, म त्यहाँ पुग्दिनँ। नजानेको महिलालाई त्यहाँ पुऱ्याउँछ, त्यो बोल्न सक्दैन भनेपछि बोल्ने को त? त्यही भाउजूले बोल्नु पऱ्यो। त्यसैले सक्षम महिलाहरू एक दुई पटक त्यहाँ गयो भने राम्रा कुराहरूलाई महिलाहरूकै भोट तपाईँहरूलाई नै दिनका लागि नै, राज्य बनाउनका लागि नै अलिकति राम्रो मान्छेहरू त्यहाँ भयो भने फेरि नियम कानुनहरू राम्रो हुन्छ कि भन्ने हाम्रो आश हो।
कोशी प्रदेशकी सांसद डोल्मा तामाङले संघीयता र समानुपातिक प्रणालीले राजनीतिमा सबैको प्रतिनिधित्व भएको दावी गरिन्। आरक्षण नभएको भए दूरदराजका महिलाहरूको राज्य पहुँचमा पुग्न नसक्ने भन्दै अधिकारका लागि अझै लड्नुपर्ने बाध्यता रहेको सुनाइन्। संविधानमा उल्लेखित अधिकारलाई कार्यान्वयन गराउँदै अधिकार थप गर्दै जानुपर्ने उनको भनाइ छ।
पार्टीमा त अघि नै कुरा आयो भाउजू भाउजू भनेर, मेरो श्रीमान पनि प्रत्यक्ष राजनीतिमै हुनुहुन्छ होइन। तर कस्तो छ भने यो परिवारको कुरा गर्दाखेरि चाहिँ हाम्रो पनि त्यति नै लगानी, योग्यता, क्षमता, उमेर सबै राजनीतिमा गएको छ। तर भन्दाखेरि भाउजू भाउजू भन्ने नाम जोडिन्छ कि, तर भाउजूहरूको योग्यता, क्षमता र लगानी पनि कति छ भनेर चाहिँ विचार गर्नुपर्छ है त्यो कुरामा पनि। यदि आर्जु देउबा त्यो ठाउँमा आउँदै नगर्दा कुन महिला आउनुहुन्थ्यो त होइन? कङ्ग्रेसको त्यत्रो मन्त्री हुनुभयो पुरुष, आखिर आर्जु देउबा एकजना हुनुभयो, अहिले रूपा विकलाई बनाउनु भयो होइन। यो सरकारलाई धन्यवाद पनि दिन्छु। अब कोशी प्रदेश सभामा पनि सरकार बन्दैछ, तर 4 सिट नेपाली कङ्ग्रेसले पाउँछ। हामीलाई त आफ्नो अधिकार लिनलाई पनि संविधानमै लेखेको हुनुपर्दो रहेछ नि त। संविधानमा लेखेको कारणले म आज माननीय छु, तर म मन्त्री बन्न जाँदाखेरि राज्य मन्त्रीमा राख्छ नि त महिलाहरूलाई। अनि महिलाहरूको दुःख आवाज त महिलाले नबोली नहुने रहेछ, त्यही भएर महिला अगाडि बढ्नुपर्ने रहेछ। र अहिले अब राजनीतिमा वितृष्णा, निराशा भन्ने कुरा चाहिँ के छ भने यो पटक पटक म कोशी प्रदेशमा गएको 1.5 वर्ष भयो होइन, झन्डै झन्डै 2 वर्ष हुन लाग्यो, 6 पटक हामीले सरकार परिवर्तन गऱ्यौँ होइन। त्यो कारणले पनि वितृष्णा चाहिँ कोशीको मात्र होइन, अब सँगसँगै अहिले त त्यस्तै भएछ। अब सङ्घीयता भनेको छ, साँच्चैको सङ्घीयता चाहिँ छैन के, सङ्घीयतामा स्वायत्तता हुनुपर्थ्यो होइन। हाम्रो कोशी के अरे प्रदेशहरूमा चाहिँ सरकार कसरी सञ्चालित हुने भन्दा जे छ केन्द्रमा अहिले सङ्घीयता भन्छ, तर साँच्चैको सङ्घीयता चाहिँ लागू भएको छैन। केन्द्रमा जे हुन्छ केन्द्रबाट नै निर्देशित हुन्छ, त्यसरी नै सरकार सञ्चालन हुन्छ। सरकार बनाउँदा पनि केन्द्रबाट नै मान्छे तोकेर पठाउनुहुन्छ होइन। तर सङ्घीयताको राम्रो पक्षलाई हामीले लिन सकेनौँ, सङ्घीयतालाई हामीले कसरी अगाडि बढाउने भनेर अधिकार नदिएको कारणले पनि सङ्घीयता साँच्चै सङ्घीयता नभएको हो। र सङ्घीयताले ल्याएको फाइदाहरूलाई चाहिँ हामीले प्रचार गर्न पनि सकेनौँ क्या। म एउटा गाउँमा दुर्गम जिल्ला सोलुखुम्बुमा जन्मेर हुर्केको मान्छे होइन, मेरो जिल्लामा गाडी कुद्नु भनेको मेरो लागि सपना थियो क्या। तर आज हामी त्यही गाडी चढेर मेरो घरमा पुग्छु नि, मेरो गाउँको आमा बुवा दिदीबहिनीहरूले खाता खोल्नलाई 3 दिन हिँडेर सदरमुकाम पुग्न पर्थ्यो। तर यही सङ्घीयताको कारणले आज घर घरको आमाहरूले साग बेचेको पैसा खातामा राख्न पाउनु भएको छ, विभिन्न सेवा सुविधाहरू लिन सक्नुभएको छ होइन। त्यो कुरालाई चाहिँ हामीले प्रचार गर्न सकेनौँ क्या। र अनि एउटा कुरा राजनीतिमा वितृष्णा भन्ने कुरा चाहिँ मैले पटक पटक मेरो नेतृत्ववर्गहरूसँग पनि कुरा गरेको छु कि जबसम्म प्रत्येक युवाहरूले चाहिँ राजनीतिप्रति चासो दिँदैन नि तबसम्म परिवर्तन चाहिँ सम्भावना छँदै छैन के। हाम्रोमा के हुन्छ, जागिर पढ्ने, जागिर खाने अथवा विदेश जाने, अनि उहाँहरूलाई तपाईँहरू जानुहोस् होइन, सबै पढे लेखेको मान्छे ठुल्ठुलो पदमा हुनुहुन्छ होइन, अनि राजनीतिको बारेमा केही कुरा गर्नुहोस् त, ह्या हामीलाई यो राजनीति मतलब छैन, मन पर्दैन, तर भोटर्स त उहाँ पनि हो नि त, उहाँले त्यो कुरामा चासो दिनुपर्छ नि। झन्डा बोकेर हिँड्ने होइन, आन्दोलनमा ढुङ्गा हान्ने होइन कि, तर राजनीतिक चासो हुनुपर्छ भनेर चाहिँ हाम्रो जस्तो जय नेपाल फाउन्डेसन जस्तो भयो, हाम्रो अर्को डेमोक्रेटिकहरूको धेरैवटा संस्था छ नि हाम्रो नयन सिंहजीको होइन, यस्तो यस्तो संस्थाले चाहिँ युवा वर्गमा चाहिँ राजनीतिप्रति चाहिँ चासो दिनुपर्छ है। राजनीति भनेको चाहिँ देशलाई चलाउने नीति, त्यो नीति कसरी बनाउने भन्ने चाहिँ त्यहाँ गएको मान्छेहरूले हामी जस्तो अब जस्तो भने आरक्षणको कुरा आउँदाखेरि आरक्षण सधैँ आवश्यकता छैन, यो कुरा म पनि मान्छु। यदि आरक्षण नभएको भए म जस्तो महिला जनजातिको छोरी आज यो ठाउँमा पुग्दिनँ थिएँ क्या। यो कुरा चाहिँ म जस होइन संविधान ल्याउनु हुँदाखेरि कति अब बलिदानी धेरै दुःख कष्ट त्यो भयो नि, त्यो कुरालाई म एकदम धेरै धन्यवाद दिन्छु कि आज यदि यो संविधान नबन्ने हो भने हामी जस्तो महिलाको आवाज त्यहाँ पुग्दै पुग्दैन थियो। त्यही भन्छु म, महिलालाई मन्त्री बनाउनु पर्छ भन्दाखेरि चाहिँ संविधानमा लेखेको हुनुपर्दछ नि त मन्त्री हुनलाई, नभए भने त महिला चाहिँ सधैँ सधैँ राज्य मन्त्री हुने, महिलाहरूसँग त्यो हैसियत।
जय नेपाल फाउन्डेसनको 16औं छलफलमा प्राध्यापक लोकनाथ दुलाल, प्राध्यापक डाक्टर सलाउद्दिन मिया, प्राध्यापक डाक्टर रामचन्द्र अधिकारी, डाक्टर विष्णु पोखरेल, रुद्र कङ्दवा, नेपाल प्रेस युनियनका केन्द्रीय सदस्य जीवन शर्मा, सांसद मैना कार्की, युवा नेता लोकेश ढकाल, डाक्टर गोविन्द गुरागाई, रामबाबु प्रसाई, बीपी चिन्तन प्रतिष्ठानका महासचिव गणेश बहादुर बस्नेत, निर्मला कुमारी राउत, अच्युत नेपाल, प्रेम बहादुर बानिया, पत्रकार सचिना बानिया लगायतले आफ्नो धारणा राखेका थिए। छलफलको विषयमा फाउन्डेसनका सदस्य एवं पूर्व सांसद बिजुला शर्माले प्रकाश पार्दै विचार बहसलाई सहजीकरण गरेकी थिइन्। कार्यक्रमको अध्यक्षता ग्रहण गर्दै फाउन्डेसनले नियमित गर्दै आएको छलफल, बहस र सामाजिक विषयका बारेमा फाउन्डेसनका अध्यक्ष बद्री अर्यालले जानकारी गराएका थिए। फाउन्डेसनले विचारमा बहस थालेको भन्दै पार्टीलाई वैचारिक बनाउन र व्यवस्था कार्यान्वयनका सन्दर्भमा नेताहरूलाई समेत ध्यानाकर्षण गराउन सकारात्मक ढङ्गले लाग्नुपर्ने बताए।
धान खोस्ट्याएपछि चामल हुन्छ, चामल रोपेर उम्रिँदैन, बिउको लागि धानै चाहियो, तर खानलाई फेरि धान मिल्दैन, चामल बनाउनै पर्यो भन्दा उपादेयता कहाँ के हो भने हामीले त्यो खोस्ट्याउने प्रविधि हामीसँग छ कि छैन, हामीसँग कतिको दिमाग छ, यति कुरो बुझ्नुपर्छ भन्ने मलाई राजनीतिको सार तत्त्व भने चामल उम्रिँदैन, धान खान मिल्दैन, तर त्यो भित्र सबै इतिवृत्ति छ नि त, बिउ पनि त्यहीँ छ, पेट भर्ने पनि त्यहीँ छ, आय आर्जन पनि त्यहीँ छ होइन। त्यसो भएर हामी के गर्ने हो भने सबैले भन्नु भने मान्छेको नियतमा खोट हो, नियतको खोट त यो स्वाङ पारे मान्छेलाई निदालाई पो उठाउन सकिन्छ त स्वाङ पारेलाई सकिँदैन भन्ने कुरो पनि हो। र हाम्रो मकसद पनि के हो भने जगतजी तपाईँले पनि बुझिरहनु होला, हाम्रो मकसद के हो भने आफू मर्न तयार भएर 8वटा मुद्दा हुँदा हुँदै 19वटा सङ्गीन आरोप हुँदा हुँदै त्यति सालमा के अरे विश्वेश्वर प्रसाद कोइराला नेपाल राजासँग घाँटी जोडिएको छ भन्ने बाना बनाएर छिर्नुभयो। तर हामी अहिलेका हाम्रा नेतासँग बोल्न किन डराउँछौँ भने मलाई टिकट दिँदैन कि, मलाई टिममा पारिदिँदैन कि, यो दुईवटा भन्दा अरू मर्ने मार्ने कुरै छैन। मर्न तयार भएर यो व्यवस्था ल्याए नेताले, तर हामी मात्रै दुईवटा टिममा परिन्न कि टिकट पाइन्न कि भनेर बोल्न डराएका छौँ। हामी बोल्ने साहस राखौँ, फाउन्डेसनले त्यसको नेतृत्व गर्छ। आजसम्मको अवस्था असाध्यै पोजिटिभ छ, सञ्चारको हिसाबले पनि, यसको चाहिँ प्रचारको हिसाबले पनि। अब त्यसलाई हामी कामयाबी बनाऊँ, नेतासँग गलत कुरो नबोलौँ। चिया पसल चौतारीमा गएर मुख छोडेर नेतालाई गाली गऱ्यो भने, दाइ र भाउजू खराब भन्यो भने हामी त्यो अम्ब्रेलाभित्रको खराबै हो क्या, हामी खराबै हो। हामीमा के छ भने अस्ति मैले यहीँ आएर पनि भने एमाले कति राम्रो छ, हाम्रोतिर खत्तम छ, एमाले हामीले देखेका छैनौँ क्या। ट्रम्पले कति गल्ती गरेका छ, मोदीले कति गल्ती गरेका छ हामीले हेर्दै हेर्दैनौँ त, गल्ती कुरो हेर्दैनौँ। त्यो गल्ती हेर्न के हुन्छ भने तपाईँलाई टाइम पनि लाग्छ, अध्ययन धेरै गर्नुपर्छ, बुझ्नुभयो त। असल कुरो भन्नलाई अध्ययन धेरै गर्नुपर्छ, नराम्रो कुरो त फलाने मुख छोडेर भन्दै भइगयो, एउटा फ्याट्टो ठुलो मान्छे हुन्छ। यतिजनाको अगाडि तपाईँहरूलाई मैले खुसी पार्नको लागि शेरबहादुर दाईलाई चारवटा शब्दले गाली गरेँ भने वाह, भन्नुहुन्छ। तर शेरबहादुर दाइले मैले प्रशंसा गरेँ भने यो पनि झोले भएछ भन्दैन। हाम्रो संस्कार त्यस्तो छ, यो संस्कार बदलौँ। हाम्रै संस्कारका कारण मैले त अझ ज्यादा दाइ के भन्छु भने 62-63को आन्दोलनकर्ताहरू, 62-63का आन्दोलनकर्ताहरूमा भेजाभन्दा ज्यादा लडबाजी भयो। उनीहरूले केही रुल गर्न सकेन क्या, गाइड आफ्नो भिजन दिन पनि सकेन, रुल गर्न समाजलाई रुल गर्न त सक्नुपर्छ, परिवर्तनकारी हो हामीले इथिकल परिवर्तन गर्न सकेनौँ क्या। त्यसै भएर त्यो बाटोतिर लागौँ। यत्नै कृत्य यदि नसिद्धति कोत्र दोष भन्छ संस्कृतमा, यत्न गर्न छोड्न हुँदैन, गर्दै जाँदा भएन भने दोष हुँदैन। कुनै पनि बेला मैले पाइनँ त के हुन्छ, यत्न मैले गर्दा मैले पाइनँ के हुन्छ, हाम्रो पछिको जेनेरेसनले त अब 35 वर्षपछि त राहत पाउँछ नि त। हामीले दुईटा टीको आश नगरेर सबै कुरा राख्यौँ, स्वच्छ कुरा राख्यौँ, नैतिकवान बन्यौँ, इमान्दार बन्यौँ, लगनशील बन्यौँ भने 35 वर्षपछिको पुस्ता पक्का पनि तपाईँ हामीलाई बोक्न तयार हुन्छ। हामीलाई बोक्न पाएन भने पनि फोटा बोक्न तयार हुन्छ। हामी त्यतातिर लागौँ। सबैको विचार एकदम मननीय छ। आइदिनु भयो, फेरि फेरि आइदिनु होला। हामीले यसलाई केही कन्क्लुजनमा लैजान्छौँ, त्यो बेलासम्म हामीलाई साथ सहयोग दिनु होला। धन्यवाद। जय नेपाल।